साथीहरू नमस्कार, स्वागत छ यहाँहरूलाई यस जीके स्टडी च्यानलको यो भिडियोमा। लोकसेवा आयोगले नागरिक लगानी कोषको परीक्षा केन्द्र प्रकाशित गरेको छ। सूचना अनुसार तपाईले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। यहाँ सहायक अधिकृत प्रशासन छैठौंको लागि र वरिष्ठ सहायक प्रशासन पाँचौंको लागि 2082 साउन 28 गते प्रथम पत्र हुनेछ भने साउन 28 गतेकै बिहान 9 बजे, सरी 10 बजे, 9 बजे प्रथम पत्र हुन्छ र 10 बजे चाहिँ द्वितीय पत्र हुनेछ भने परीक्षा केन्द्र चाहिँ लोकसेवा आयोग अनामनगर हुनेछ। सहायक अधिकृत प्रशासन छैठौंको भने लोकसेवा आयोग अनामनगर नै प्रशासन पाँचौंको एउटै एक्जाम सेन्टर रहेको छ। त्यसै गरेर तपाईले अर्को हेर्न सक्नुहुन्छ। सहायक अधिकृत प्रशासन छैठौंको 2082 साउन 29 गते फर्स्ट पेपर दिनको 2 बजे हुन्छ भने सेकेन्ड पेपर 3 बजे हुनेछ र लोकसेवा आयोग अनामनगर नै यसको एक्जाम सेन्टर रहेको छ। र वरिष्ठ कम्प्युटर अपरेटर प्राविधिक पाँचौंको चाहिँ 2082 साउन 30 गते बिहान 9 बजे फर्स्ट पेपर हुन्छ भने बिहान 10 बजे सेकेन्ड पेपर हुन्छ। यो चाहिँ लोकसेवा आयोग अनामनगर यहाँहरूको एक्जाम सेन्टर रहेको छ भने अब चाहिँ आउँछ सबैजना अलिकति धेरै सङ्ख्यामा माग भए अनुसारको वरिष्ठ सहायक पाँचौं। वरिष्ठ सहायक पाँचौंको चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। परीक्षा केन्द्र यहाँ तोकिएको छ 250 जना college of national academic NAS Koteshwor काठमाडौँमा 1400 140001देखि 140250सम्म यहाँ रहेको छ भने यहाँ 250 जना हुनुहुन्छ। त्यसै गरेर 150 जना चाहिँ एनसिए कलेज मिन भवन नयाँ बानेश्वरमा रहेको छ। यहाँ चाहिँ 140251देखि 140400सम्म रहेको छ भने त्यसै गरेर 200 जना अर्कोमा बीएस इन्टरनेसनल कलेज नयाँ बानेश्वरमा चाहिँ 140401देखि 140600सम्म रहेको छ। त्यसै गरेर यहाँ चाहिँ रोल नम्बर हो है साथीहरू। अर्को चाहिँ यहाँ हेर्न सक्नुहुन्छ टेक एआई कलेज मिन भवन नयाँ बानेश्वरमा चाहिँ 140601देखि 140800सम्म रहनुभएको छ 200 जना। त्यसै गरेर आशीर्वाद कलेज सामाखुसीमा चाहिँ 400 जना हुनुहुन्छ। यहाँ चाहिँ रोल नम्बर 140801देखि 141200सम्म चाहिँ यो सामाखुसीमा साथीहरू पढ्नु भएको छ। त्यसै गरेर लोकसेवा आयोग अनामनगरमा चाहिँ 141201देखि 141468सम्म चाहिँ हाम्रो यो लोकसेवा आयोग अनामनगरमा पढ्नु भएको छ। त्यसै गरेर अब यो सहायक प्रशासन चौथो तहको लागि चाहिँ सहायक प्रशासन चौथो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। उहाँहरूको एक्जाम सेन्टर चाहिँ सुरुमा 1600201देखि 1600250सम्म चाहिँ यो हाम्रो college of national academic square CANS Koteshwor काठमाडौँमा रहेको छ। त्यसै गरेर 1600251देखि 1600400सम्म चाहिँ नयाँ बानेश्वर सिएनसिए कलेज मिन भवन नयाँ बानेश्वरमा रहेको छ। त्यसै गरेर 1600401देखि 1600600सम्म चाहिँ भिएस इन्टरनेसनल कलेज नयाँ बानेश्वरमा रहेको छ। त्यसै गरेर रोल नम्बर 1600601देखि 1600800सम्म चाहिँ टेक एआई कलेज मिन भवन नयाँ बानेश्वरमा हुनुहुन्छ साथीहरू 200 जना। त्यसै गरेर 1600801देखि 1601200सम्म चाहिँ जीपी कोइराला मेमोरियल कलेज सिफलमा रहेको छ। त्यसै गरेर अर्को 161201देखि 1614000सम्म चाहिँ युनिभर्सल प्रिपेरेटरी कलेज यो चाहिँ टुण्डालदेवी मार्ग बालुवाटार परेको छ। त्यसै गरेर 16141देखि 1618000सम्म चाहिँ आशीर्वाद कलेज सामाखुसी रहेको छ साथीहरूको। त्यसै गरेर 16181देखि 16200सम्म चाहिँ Pasang Lhamu Sherpa memorial college +2 भवन सामाखुसी रहेको छ। त्यसै गरेर 16201देखि 16400सम्म चाहिँ Pasang Lhamu Sherpa memorial college bachelor block सामाखुसीमा रहेको छ। माथि चाहिँ +2 भवन सामाखुसी हो भने यो चाहिँ ब्याचलर ब्लक सामाखुसी हो। त्यसै गरेर 16201देखि 1626000सम्म चाहिँ गणेशमान सिंह बहुमुखी क्याम्पस कलङ्की रहेको छ। त्यसै गरेर 16281देखि 16200सम्म चाहिँ college of central state Kalimati रहेको छ। त्यसै गरेर 16201देखि 13400सम्म चाहिँ दक्षता इन्टरनेसनल कलेज कालीमाटी रहेको छ। त्यसै गरेर 13401देखि 13600सम्म जुबियाल्ट कलेज कालीमाटी। त्यसै गरेर 13601देखि 3819 सम्म चाहिँ हाम्रो लोकसेवा आयोग अनामनगरमा परेको छ साथीहरूको। र साथीहरूलाई यो जानकारी गराउँ, सेकेन्ड र फर्स्ट र सेकेन्ड पेपर एकै दिन हुनेछ साथीहरूलाई। हस् त, बेस्ट अफ लक। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। नमस्कार।